दर्शकबिन, अहिले हामी गढीमाई मेला पण्डिततिर जाँदैछौँ। यहाँ तपाईँहरू अहिले देखिराख्नु भएको छ पशुपतिको जात्रा सितराको व्यापार भने जस्तै मेला भर्न आएका श्रद्धालुहरूलाई टार्गेट गरेर यहाँ विभिन्न व्यापारी वर्गहरू पनि यहाँ आफ्नो व्यापार गर्ने उद्देश्यले आएका रहेछौँ। उहाँहरूलाई पनि हामी केही कुराहरू सोधेर तपाईँहरूलाई जानकारी गराउने उद्देश्य हामीले लिएका छौँ। दर्शकबिन, अहिले यहाँ एउटा ड्रागन फ्रुट्स व्यापारको हिसाबले चाहिँ यहाँ रहेछ। यहाँ सम्बन्धित व्यापारीसँग पनि केही कुरा सोधेर हजुरहरूलाई हामी जानकारी गराउँछौँ। हजुर नमस्ते।
हजुर नमस्कार, मेरो विष्णु पोखरेल, म रौतहटबाट चन्द्रनिगाबाट सर।
हजुरको नाम के होला? कहाँदेखि आउनुभयो? गढीमाई मेलामा अहिले तपाईँ मेला भर्न आएका श्रद्धालुहरूलाई चाहिँ टार्गेट गरेर यहाँ के बिजनेस व्यापार गर्न आउनुभयो?
हजुर म अब सबै त्यो अब व्रत एउटा मतलब के दर्शन गर्न पनि आएको हुँ र यहाँ अब आफ्नो व्यापार पनि लिएर आएको। म यो पोखरेल ड्रागन फ्रुट फार्मबाट आएको सर।
हाम्रो नेपालमा एउटा उखान छ कि पशुपतिको जात्रा सितराको व्यापार, होइन? त्यस्तै अब यहाँ थुप्रै श्रद्धालुहरूलाई चाहिँ टार्गेट गरेर यहाँ थुप्रै व्यापारी वर्गहरू आएको हामीले देख्यौँ, होइन? अब प्रसङ्ग त त्यो आफ्नो ठाउँमा छँदैछ। अब गढीमाईमा मेला लागिराखेको छ। हामीले जान्न चाहेको चाहिँ जुन यो गढीमाई मेलामा जुन बलि प्रथा चलिराखेको छ त्यसको बारेमा तपाईँको म थोरै बताइदिनु न।
यो अब एउटा भन्न त अब यो पहिले नै अब प्राचीन कालदेखि नै चलेको भन्ने खालको आइरहेको छ होइन। अब यो अलिकति हेर्दाखेरि त त्यो सम्झिँदा र हेर्दा चाहिँ अलिक अथाह नै छ होइन। अब चलन त चलिरहेको छ, अब त्यही हिजो गरेको
यो तपाईँलाई लाग्दैन यो विकृति हो जस्तो लाग्दैन?
हजुर विकृति त बकैको विकृति नै हो जस्तो लाग्छ, किनकि अब धेरै एउटा असङ्ख्य रूपमा तपाईँको बलि दिएको छ होइन। अब तपाईँको चाहिँ अथाह रूपमा अब हामी त्यसमै रमाइरहेका छौँ।
त्यही त विश्वमै सबैभन्दा बढी बलि दिने ठाउँ।
विश्वकै सबभन्दा अगाडि यही आइरहेको छ भन्छ। हुन त एउटा दुइटा मार्दा पनि मार्नु त नराम्रै हो, तर त्यो तपाईँको असङ्ख्य रूपमा तपाईँको दिएको छ कि एउटै उसको लागि मात्रै।
हाम्रो पुरै टिम 3 दिन यो रिपोर्टिङको सिलसिलामा यहाँ आएका छौँ, होइन? हामीले पनि यहाँ रिपोर्टिङ गर्ने क्रममा देख्यौँ ससाना कलिला कलिला पशुहरूलाई चाहिँ बडो निम्नतापूर्वक चाहिँ हत्या गरेको हामीले देख्यौँ। तपाईँ पनि यहाँ व्यापारमा हुनुहुन्छ, होइन? तपाईँले पनि देख्नुभएको होला।
सम्म यही व्यापारमा छु।
के यसरी बलि दिँदाखेरि देवी खुसी होला नि त? तपाईँलाई कस्तो लाग्छ?
त्यो त अब देवी खुसी होलान् नहोलान् कसले जानेको छ। हिजो गरेको काम आज बाउले गर्यो, छोराले गर्यो, त्यसै होला जस्तो लाग्छ हाम्रो।
अब तपाईँ हामी पनि हिन्दू सम्प्रदायमै हुर्क्यौँ बढ्यौँ, होइन? हिन्दू धर्म ग्रन्थमा पढ्यौँ। अहिलेसम्म कुनै पनि त्यस्तो हिन्दू ग्रन्थमा लेखिएको हामीले देखेनौँ कि रक्सी खानु मासु खानु, होइन? तपाईँलाई के लाग्छ यो जुन यो बलि प्रथा जुन देवीलाई बलि चढाएर सुख शान्ति आनन्द होला त?
त्यो त जस्तो लाग्दैन मलाई। मलाई सुख शान्ति होला जस्तै, किनभने अब मानौँ न कसैको छोरा नभएको मलाई छोरा चाहियो भनेर पनि भाकल गरेको होला, कसैले गरिब हुने मान्छेले धनी हुँ भनेर पनि गरे होला होइन, एउटा कुरा नि। तर मलाई त त्यो लाग्दैन, त्यो विश्वास त्यसमा छैन जस्तो लाग्छ मलाई। हुन त म विरोधी मात्र त होइन, त्यसमा विरोधी होइन, तर वास्तवमा हेर्ने भने अब कसैको अब मान्नु पशुको बलि गरेर फेरि म चाहिँ धनी हुन्छु, म चाहिँ राम्रो हुन्छु, मलाई चाहिँ सुख होला शान्ति होला भन्ने त तपाईँको चाहिँ एउटा बरु मानौँ न एउटा कुरा नरिवल फुटाउने, परेवा उडाउने, अब त त्यसरी फुलपाती चढाउने, भेटी चढाउने, त्यो गर्दा राम्रो होला।
तपाईँले यहाँ
तर तपाईँको चाहिँ बलि नै दिने कुरामा चाहिँ तपाईँको खासै राम्रो होला जस्तो मलाई लाग्छ।
भनेपछि तपाईँले कहिले बलि दिनुभयो?
मैले त त्यस्तोमा मलाई मन लाग्दैन अब, किनकि हामी अब बलि दिनु भनेको अलिकति नराम्रै नै उसको हो जस्तो लाग्छ होइन।
थुप्रै सङ्घ संस्थाका व्यक्तिहरूले पनि यहाँ बलि प्रथा विरोधमा चाहिँ यस्तो आफ्नो चाहिँ चलाएको देख्यौँ, होइन? जस्तै यहाँ अहिले सन्त रामपालजी महाराजका केही अनुयायीहरूलाई पनि ठाउँ ठाउँमा देख्यौँ पुस्तक प्रचार गरिराख्नु भएको रहेछ। हामीले इन्टरभ्यू लिने क्रममा चाहिँ त्यो पुस्तक पढेपछि चाहिँ समाजबाट दाइजो रहित समाज, भ्रष्टाचार मुक्त समाज र हिंसामुक्त समाज निर्माण हुन्छ, त्यसैको लागि चाहिँ हामीले पुस्तक सेवा गरेको भनेर भन्यौँ। यसबारे तपाईँको के मत छ?
अब हजुरको एउटा कुरा यसरी प्रचार गरेको छ त्यो गर्नेमा चाहिँ बधाई छ, त्यो राम्रो कुरा हो होइन। अब कसैले नलिनु आफ्नो ठाउँमा छ। अब मैले हिजो म कलैया गएर आइरहँदाखेरि मैले एउटा हजुरको एउटा अलिकति लमाउन चाहेँ। आइरहँदाखेरि तपाईँको यताबाट बाटो नहुँदाखेरि माथिल्लो बाटोमा आइरहेको थिएँ, त्यहाँ तपाईँको असङ्ख्य एउटा पानी बगेको छ, त्यहाँ बग्दाखेरि त्यहाँ तपाईँको धेरै बोकाहरू काटेको थियो, ब्लडै ब्लडले भरिएको थियो। त्यहाँ सबै रमाउने, एकतिर खाएर रमाउने थियो, अर्कोतिर तपाईँको ब्लड बगिरहेको छ, नदीमा नदी नै रातो भइसकेको थियो भने अब असङ्ख्य रूपमा मान्छेहरू थियो, लाखौँ लाख मान्छे थियो, बाटो नपाएको थियो। म कम्ती 3 घन्टाको जाममा परेर आएको मान्छे हो हिजो। भने हिजो कम्ती 12देखि म तपाईँको 3 बजीतिर लगभग यहाँ आइपुगेँ भने अब हेर्दाखेरि तपाईँको यो त्यसमै रमाइरहनु पर्ने पनि जरुरत हो कि जस्तो चाहिँ मलाई लाग्दैन। अब पहिलेदेखि नै चलिआएको कुरालाई अब देवीसँग गाँसेर अब तपाईँको चलिरहेको छ, हिजो हो, अब आज हामी हो भन्छौँ, भोलि पनि हाम्रा शाखा सन्तानले हो भन्लान्, यसरी चाहिँ लम्बिएको हो कि जस्तो लाग्छ।
यो देवी देवताको नाममा जुन हिंसा भइराखेको छ, के देवी देवताहरू मांसाहारी मद्यपान गर्ने खालका होला र तपाईँको आफ्नो अनुभवमा?
अब हामी कसरी भनौँ, अब छैनन् भगवान् भन्न त सकिन्न, संसारमा हामी सृष्टि भइरहेका छौँ, छ हामी त हुनुहुन्छ नि भगवान् होइन, भगवान् छैनन् र त्यत्तिकै यो बनेको हो त होइन। तर तपाईँको त्यही मांसाहारी नै उहाँहरू हो भन्ने खालको त हामी ग्यारेन्टी कसरी लिउँ? त्यो एउटा यो सबै चलन चल्तीको कुरा।
कुनै
जस्तै मान्नु न एउटा कुरा, हिजो म हजुरलाई कसरी भनौँ भने श्राद्ध गर्न बस्दाखेरि छोराले बाउले तपाईँको बिरालो आएर दुःख दिँदाखेरि बिरालोलाई छोपेको थियो अरे। अनि त्यहाँबाट फेरि छोरोले पनि तपाईँको चाहिँ बाउ खसेपछि श्राद्ध गर्नु पर्यो, त्यतिखेर हजुरलाई तपाईँको चाहिँ बिरालो खोज्न पल्लो गाउँ पुगेका थिए पण्डित आएर बस्दाखेरि, किन घरमा बिरालो थिएन, किनकि हिजो बाउले छोपेको थियो, त्यही छोपेको कारणले आज पनि ल्याएर छोपेर बाउको श्राद्ध गरौँ भन्ने खालको, किन हजुरबाको श्राद्ध गर्दा देखेको थियो, त्यही सोचेर उहाँले चाहिँ अब त्यसो गर्नुभएको थियो भन्ने एउटा किंवदन्ती पनि छ।
भनेपछि
भनेपछि तपाईँको उही हामी चाहिँ बाउ बाजेदेखि नै चलिआएको कुरामा हो विश्वास हो कि जस्तो
त्यो त एउटा अन्धविश्वास। अब यो वर्तमान समय त पढे लेखेका छन्, शिक्षित वर्ग छन्, शिक्षाको डेभलप भएको छ होइन। अब यो जुन देवीको नाममा जुन हिंसा गर्ने, बलि चढाउने गरेर यदि तपाईँ विकृति भन्नुहुन्छ भने यो विकृतिलाई हटाउन के गर्नु पर्ला जस्तो तपाईँलाई लाग्छ?
होइन। अब एउटा कुरो के छ भने अब विकृतिमा जे कुरामा पनि विकृति बेस्ट होइन, राम्रो छैन होइन। अब दसौँ बिसौँ हजार मान्छे मरेर पनि विकृति ल्याए लाखमा गएर चुनावमै जानु पर्यो एउटा कुरा राजनीतितिर जोड्दाखेरि होइन। अब भगवान्को नाममा जोड्दाखेरि त म कसरी भनौँ अब, किनकि भगवान्लाई पनि थाहा छैन कि हामी नै थाहा पाउँदैनौँ होइन। अब हो मात्रै कुरामा गरेर विकृति जोड्नु बेकार नै हो। आखिर भगवान् उसै फुलमालामै रमाउनुहुन्छ, दर्शन गर्दै रमाउनुहुन्छ, चोखो नितो हुनु राम्रो हो, दर्शन गर्नु राम्रो हो, किनकि सबैलाई अब भेटी चढाउनु राम्रो हो, किन मान्छेले आफ्नो पक्षले चढाउने त हो नि, पाती चढाउनु राम्रो हो, त्यो सबभन्दा बेस्ट हो। तर यी कुराहरूलाई बिर्सेर, ती हिजोका गरेका कुरालाई बिर्सेर रेगुलर रूपले राम्रो तरिकाले मन्दिर बनाऊ, बढाउँ, धर्मलाई मासु भन्न खोजेको होइन, धर्म चलाउँ, धर्म आफ्नो ठाउँमा सब ठिक छ, तर बढाउनु नि बेस्ट जस्तो लाग्छ।
अब हजुरले एक शब्दमा भन्नु पर्दाखेरि गढीमाईमा जुन यो निरीह पशुहरूको बलि दिने प्रथा जुन छ नि, यो सही हो कि गलत?
यो त गलत
अब यसलाई हटाउनलाई के गर्नु पर्ला?
होइन। अब यसमा सबैले अब तपाईँको चाहिँ आफ्नो रूपले चाहिँ तपाईँको चाहिँ सबैले सम्झिनु पर्यो। अब हुन्छ नि कसैले भाकल गरेको छ भने अब नगर्नु पर्यो, हट्ने त्यसरी हो नि त होइन र। कसैलाई कसैले जबरजस्ती हटा नगर भन्न त मिल्दैन, तर आफ्नो रूपले तपाईँको चाहिँ अब हुँदो रहेनछ है भन्ने मान्छेले सबैले यो बुझ्नु पर्यो, चेतना डेभलप गर्नु पर्यो, त्यति मात्रै।
चेतना डेभलप गर्नु पर्ला। जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर ल।